सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।
दर्शकवृन्द, बिहानी संवादको आजको श्रृङ्खलामा पनि यहाँलाई हार्दिक स्वागत छ। सधैँको बिहान जस्तै आज पनि हामी उपस्थित छौँ एकजना पाहुनाको साथमा। विशेष गरी नेपाल बहुजातीय, बहुभाषिक, बहुधर्मका मानिसहरूले निकै स्वतन्त्रतापूर्वक बाँच्न सक्ने, आफ्नो वातावरण निर्माण गर्न सक्ने देश हो। यो एउटा भूगोल हो। देश भनेको भूगोल मात्र होइन, यहाँका जनसङ्ख्या, यहाँका मानिसहरूको स्वतन्त्रतापूर्वक बाँच्न सक्ने जुन वातावरण निर्माण हुन्छ त्यो नै एउटा समग्र रूपमा देश हुन्छ। हरेकको पहिचान, आफ्नो पहिचान स्थापित गर्न सक्ने जुन स्वतन्त्रता निर्माण हामीले गर्न खोजिराखेका छौँ, गरिरहेका छौँ। हाम्रो संविधानले सबैको पहिचानलाई स्थापित गर्नको लागि जुन वातावरण निर्माण गरिरहेको छ त्यो आफैमा लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको अत्यन्तै सुन्दर पक्ष पनि हो। आज हामी यस्तै विषयमा कुराकानी गर्दैछौँ। भर्खरै नेपालगञ्जमा नेपाल मुस्लिम इत्तेहाद सङ्गठनको केन्द्रीय महाधिवेशन भएको थियो र त्यो महाधिवेशनबाट मोहम्मद हारुन हलवाई अध्यक्षमा निर्वाचित हुनुभएको थियो र उहाँ आज हाम्रो स्टुडियोमा पाहुनाको रूपमा उपस्थित हुनुभएको छ। र आज हामी विशेष गरी नेपालको मुस्लिम समुदाय, नेपाली मुस्लिम समुदायको विविध आयामहरूको बारेमा चर्चा गर्ने गर्दछौँ। दर्शकवृन्द, आउनुहोस्, आजको कार्यक्रम शुभारम्भ गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
नेपाल मुस्लिम इत्तेहाद सङ्गठनको केन्द्रीय अध्यक्षको रूपमा यहाँ चाहिँ निर्वाचित हुनुभएको छ। यहाँलाई धेरै धेरै बधाई सर्वप्रथम।
धन्यवाद।
अनि यो सङ्गठनको बारेमा परिचय गराउँदाखेरि चाहिँ तपाईँले कसरी गराउनुहुन्छ? यो चाहिँ कस्तो खालको सङ्गठन हो? यो सङ्गठनले के गर्छ? यो सङ्गठनमा चाहिँ को आबद्ध हुन्छ? यो सङ्गठनले चाहिँ के के गर्छ?
यो सङ्गठन राजनीतिक सङ्गठन हो, नेकपा एमालेको भातृ सङ्गठन हो। 23वटा सङ्गठनमध्ये एउटा यो पनि सङ्गठन हो। यसले 2048 सालमा यो स्थापित सङ्गठन हो। मुस्लिम समुदायलाई एमालेको लागि गोलबन्द गर्ने, मुस्लिम अधिकारलाई कायम गर्न विभिन्न खालेको कार्यक्रम गर्ने, दबाउ दिने, जुन पनि सरकार भए पनि मुस्लिम अधिकारको विषयमा यो सङ्गठन बोल्छ।
तपाईँ केन्द्रीय अध्यक्ष भइसकेपछि तपाईँ लामो समय यो सङ्गठनमा काम गर्नुभयो। यद्यपि यो सङ्गठनको स्थापना कालदेखि नै तपाईँ यो सङ्गठनमा आबद्ध हुनुहुन्छ, उपाध्यक्षको रूपमा लामो समयसम्म काम गर्नुभयो र यति बेला तपाईँ नेतृत्वमा हुनुहुन्छ। नेतृत्वमा बस्दाखेरि तपाईँका एजेन्डाहरू चाहिँ के एजेन्डासहित आउनुभएको छ?
जस्तो कि मुस्लिम समुदायको आलिमहरू छन्, एजेन्डा पहिलो एजेन्डा मौलानाहरूको सर्टिफिकेटलाई चाहिँ नि सरकारबाट मान्यता दिलाउने, दोस्रो मुस्लिमहरूको अधिकार संविधानमा लेखियो तर त्यो लागू भएको छैन। जस्तो कि तपाईँले एउटा उदाहरण दिउँ कि अहिले पहिला मधेसीमा चाहिँ मुस्लिमको थियो, अहिले मधेसीले त्यो सूचीबाट हटाइदियो मुसलमानलाई। मुस्लिम बच्चाहरू अहिले यस्तो अवस्था छ, कहीँ नोकरी गर्न जानु पर्यो भने जिल्ला प्रशासनले सिफारिस दिँदैन।
किन दिँदैन?
किनकि मुस्लिमको कानुन आएको छैन, मधेसीले हटाइदियो आफ्नो उसबाट, सूचीबाट। यति गाह्रो भएको छ, देशभरिको समस्या हो यो।
ओके।
यो समस्यालाई समाधान गराउन अविलम्ब कानुन बनाएर चाहिँ ल्याउनुपर्छ भन्ने हाम्रो छ कुरा। मुसलमानहरूको शिक्षाको अवस्थाको बारेमा पनि सरकार मदरसा बोर्डहरू त बनाइरहेको छ, तर जुन तरिकाबाट गर्नुपर्ने काम भएको छैन। त्यसप्रति त्यसलाई पनि हामी इम्प्लिमेन्ट गराउन भर्खरै लुम्बिनी प्रदेशले मदरसा परिषद गठन गरेको छ। त्यो मदरसा परिषदमा 7 सदस्यीय मदरसा परिषद गठन गरेको छ। बाँकेबाट अध्यक्ष पाएछ, हाम्रो एकजना काङ्ग्रेसका नेता हुनुहुन्छ, उहाँ अध्यक्ष हुनुहुन्छ।
एकजना एमाले नजिक यही इतिहादकोसँग भारतीय सङ्गठनसँग नजिक भएको सदस्य भएका छन्। त गर्ने काम के हो भने मदरसालाई अहिलेको जुन अवस्था छ त्यो अवस्थामा जोड्ने अथवा आधुनिकीकरण गर्नतिर लाग्नुपर्छ मदरसालाई। इस्लामी शिक्षा छँदैछ, किनकि हामी मदरसामा दुई किसिमको पढाइ हुन्छ। एउटा इस्लामी पढाइ हुन्छ, त्यो कुरान हदिस त्यो पढाइ हुन्छ। अर्कोतिर नेपालगञ्जको अवस्था हेर्नुहुन्छ भने दुई तीनवटा मदरसा हाई स्कुल पनि छन्, त्यसैमा जोडिएको छ। त्यो दुइटैलाई मिलाउँदाखेरि राम्रै हुन्छ, तर त्यसको उन्नति प्रगति, त्यसको शिक्षाको क्वालिटी, अहिले त क्वालिटी शिक्षा चाहियो नि हामीलाई, त अब चाहिने भिड्नुपर्ने सबैसँग हो। त त्यो अवस्थाको तयारी चाहिँ नि अब यो मदरसा परिषद बनाएर हुन्न, त्यो किसिमको तयारी गर्नुपर्छ।
त्यसको लागि के गर्नुपर्छ?
त्यसको लागि सरकार गम्भीर हुनुपर्छ। जनस्तरबाट त भइहाल्छ। जस्तो तपाईँलाई म भनौँ, मदरसा यो पहिला मदरसाको जुन ट्रेन्ड थियो, हामी रमजान शरीफमा निकालेको जकात फितरा, जकात त बुझ्नुहुन्छ, जकात र फितराबाट यानि त्यो ईदमा निस्किने धार्मिक कर अथवा प्रत्येक मुसलमानले आफ्नो जानको चाहिँ त्यो सदका अर्थात् दान दिनुपर्ने, त्योबाट चलेको थियो।
बुझ्छु।
अहिले नेपाल सरकारले बाँकैमा हेर्नुहुन्छ भने 90-95 मदरसाहरू रजिस्टर छन्। यसै देशभरिमा मदरसाहरू रजिस्टर छन्। पढाइको क्वालिटी बढाउनुपर्छ। अनि अहिले फेरि त्यो धेरै मदरसाहरू सामुदायिक मदरसाहरू छन्, त्यसमा चाहिँ दरबन्दीको सवाल छ। अहिलेको अवस्थामा तपाईँले अरू पाउने स्कुलहरू त्यही हिसाबले मदरसामा जानुपर्छ।
ठिक छ, यो मदरसाको बारेमा केही छलफल गरौँला। अहिले जस्तो तपाईँ अध्यक्ष भएर आइसकेपछि तपाईँले केही योजनाको बारेमा पनि चर्चा गर्नुभयो। समग्रतामा चाहिँ नेपालका मुस्लिम समुदायको स्थिति, अवस्थिति, उनीहरूको शिक्षाको कुरा तपाईँले गरिहाल्नुभयो, स्वास्थ्यका कुरा गर्नु पनि आफैमा छ होला, समानुपातिक सहभागिताको कुरा छ होला, महिलाको कुराहरू छ होला, अथवा यो समग्र स्थितिमा चाहिँ मुस्लिम समुदायको स्थिति के हो, अवस्था के हो, उसको विकास प्रगतिको कुरा भन्छौँ नि, त्यो चाहिँ कुन स्तरमा चलिरहेको छ? यो
जस्तो यो अहिले हाम्रो तपाईँले हेर्नुहुन्छ भने दलित समुदायभन्दा पनि तल अवस्था छ मुस्लिम समुदायको। अब त्यसमा सरकार गम्भीर हुनुपर्छ। सरकारले भोट ब्याङ्कको रूपमा होइन, तिनीहरूलाई सामान्य तरिकाबाट अरू समुदाय सरह नै सुविधा दिनुपर्छ।
मुस्लिम समुदायको विकासको लागि सरकार गम्भीरता आफैमा होला, हुनुपर्ने होला, सरकारले ध्यान नदिएको भनेर आरोप त लगाउन सकिएला, तर त्यही ठाउँमा जो चाहिँ मधेसका अन्य समुदायहरूले विकास गर्न सक्ने, मधेसमै बसेर पहाडी समुदायले आफूलाई परिवर्तन गर्न सक्ने, मुस्लिम समुदायले चाहिँ शिक्षामा प्रगति गर्न नसक्ने, स्वास्थ्यमा प्रगति गर्न नसक्ने अथवा आफूलाई चाहिँ सामाजिक रूपमा रूपान्तरण गर्न किन नसकेको होला, त्यसमा चाहिँ आफ्नो जिम्मेवारी चाहिँ कति भनेर चाहिँ यहाँहरूले हेर्नुहुन्छ कि हेर्नुहुन्न ती कुराहरू?
जिम्मेवारी हो, स्वाभाविक हो। र यस्तो पनि होइन कि विकास नगरेको हो, विकास गरेको हो, तर त्यसमा थप चाहिएको छ। जस्तो तपाईँले मुस्लिम समुदायभित्र एउटा त जिम्मेदारी प्रथा छैन। तपाईँ मधेसमा हेर्नुहुन्छ भने धेरै मधेसी समुदाय जिम्मेदार टाइपका छन्, जमिनदार टाइपका छन्।
जमिनदार टाइपको।
त्यो त्यहीबाट बिग्रेको हो। त्यसलाई अब त्योभन्दा तपाईँ लोकतन्त्र आएपछि त धेरै सुधार भएको छ, त्यस्तो होइन। जस्तो हिजोसम्म म आफै कतै न कतै त्यो स्तरमा थिएनौँ, त अहिले त स्तर उन्नति भएको छ, त्यस्तो होइन। लोकतन्त्र आएपछि धेरै सुधार भएको छ, तर जुन रेसियोमा सुधार हुनुपर्ने हो त्यो भएको छ।
लोकतन्त्रपछि चाहिँ मुस्लिम समुदायमा आएको परिवर्तन चाहिँ के हो ठ्याक्क भन्दाखेरि चाहिँ?
शिक्षामा सुधार भएको छ, र तपाईँ धेरै कुरामा सुधार भएको छ। शिक्षामा तपाईँ सर्भिसमै हेर्नुहोस्, नोकरीमै हेर्नुहोस्, सुधार त भएछ, तर जुन स्तरको हुनुपर्ने हो त्यो भएको छैन।
जस्तो यो मुस्लिम समुदायको विकासको लागि अझै स्पेसिफिक भएर, अझै केन्द्रित भएर प्रश्न सोद्धाखेरि चाहिँ के कुराले छेकिरहेको छ तपाईँलाई विकास गर्नको लागि? सरकारको भूमिका त छँदैछ, त्यसबाहेक
जस्तो अब विकासको लागि सामान्य सरकारले ल्याउने कार्यक्रम त सबैको लागि एउटै हुन्छ।
एउटै हुन्छ, एउटै
यसमा आरक्षणको व्यवस्था गर्नुपर्छ। आरक्षण भएपछि
आरक्षणको व्यवस्था त छ नि होइन?
त्यो इम्प्लिमेन्ट भएको छैन, नामको मात्रै आरक्षण छ,
कसले लिइरहेको छ त्यो आरक्षण?
कोहीले पाएको छैन, कहाँ पाएको छ, कसलाई दिएको छ? नाम त छ आरक्षण, समानुपातिक प्रतिनिधित्वको कुरा त भएको छ, तर कहाँ इम्प्लिमेन्ट भएको छ? राजनीतिक दलले आफ्नो पार्टीभित्र समानुपातिक दिन सकिरहेका छैनन् त अरू त सरकारीको कुरै छोडिदिनुहोस्, कहाँ गरेछन्, के गरेछन्? ठुला ठुला भाषणले हुन्छ विकास? विकास
यति बेला त सरकार तपाईँहरूकै छ नि होइन?
त्यो सरकार अहिले छ, सरकार पछि पनि रहन्छ। र जस्तो मैले नेकपा एमालेको जुन मेनिफेस्टो छ त्यसले भनेको कुराहरू गरिरहेको छ, अरू दलले गर्नु परेन? कसले? मैले मेरो प्रश्न छ उहाँहरूलाई, तपाईँले जुन विधानमा लेख्नु भएको छ त्यो विधान इम्प्लिमेन्ट गर्नुभएछ? गरेका छैनन्। एउटा दलले गरेर हुन्छ? जसो सबभन्दा पुरानो सङ्गठन मुस्लिम इतिहास सङ्गठन हो, 48 सालमा स्थापित भएको, अरू सब 54, 55, 63सम्म स्थापित भएको। यसले मदरसा बोर्ड सुरुमा बनाएको छ, यसले हज कमिटीलाई व्यवस्थित गरेको छ, इतिहास सङ्गठनकै दबावमा व्यवस्थित गरेको छ। मदरसा बोर्ड इतिहास सङ्गठनकै त्यो प्रधानमन्त्री मनमोहन अधिकारी हुँदाखेरि मदरसा परिषद बनाएको हो। त अरूले काम नगरिदिएपछि एउटा दलले गरेर हुन्छ? यहाँ प्रश्न छ।
विभिन्न समयमा निर्माण भएका सरकारहरूले काम गरेनन्। म तपाईँलाई फेरि जोड्छु इस्लामिक शिक्षाको विषयमा। अब सरकारको कुरा त छँदै नै छ, अब सरकारको भूमिकालाई चाहिँ यहीँनिर छोडेर विशेष गरी मुस्लिम समुदाय र मुस्लिम समुदायभित्रको जुन नेतृत्व छ त्यो नेतृत्वले गर्ने कामहरूको बारेमा चर्चा गरौँ न। इस्लामिक शिक्षाको स्थिति अहिले के हो? इस्लामिक शिक्षाको उपादेयता अथवा इस्लामिक शिक्षाको सार्थकता अथवा त्यसको औचित्य कति छ नेपाली सन्दर्भमा अथवा विश्व परिवेशमा चाहिँ इस्लामिक शिक्षा नेपालमा चाहिँ कसरी चलिरहेको छ?
सन्दर्भमा त ठिकै छ, तपाईँले यहाँबाट उत्पादन गरेर तपाईँ पठाउँदै हुनुहुन्छ विदेश, यहाँबाट लिएका शिक्षा त्यहाँ अरबी पढेर गएको मान्छेलाई त सजिलो भएको छ। तपाईँले अरबी इस्लामिक शिक्षैबाट त अरबी शिक्षा हो, त्यही कारण यहाँ इस्लामिक विश्वविद्यालय पनि बनाउनुपर्छ, किनकि यहाँबाट हामी मजदुर मात्रै पठाउने।
नेपालमा टिक्ने जनशक्तिको बारेमा कुरा गर्दा इस्लामिक शिक्षा पढेको विद्यार्थीले नेपालको लागि चाहिने जनशक्तिको रूपमा चाहिँ आफूलाई रूपान्तरण गर्न नसकिरहेका प्रशस्त उदाहरण हामीसँग छन् नि होइन?
त्यो एउटा त इस्लामिक शिक्षा भइगयो, त्यो धार्मिक पढाउने कुराहरू त एउटा कुरा भइगयो, तर इस्लाम पढेका त डाक्टरहरू पनि छन् नि, इन्जिनियरहरू पनि छन् नि, त्यस्तो होइन। अहिले तपाईँ रेसियो हेर्नुहुन्छ भने नेपालगञ्जमा 100भन्दा बढी डाक्टर मुसलमानहरू छन्, इन्जिनियर त्यही अवस्थामा छन्, त्यस्तो छैन पढेको। तर त्यो कहाँ इम्प्लिमेन्ट गर्ने हो, त्यो कहाँ ऊ गर्ने हो, काम गराउने हो, त्यो कुराको पनि सवाल छ।
डाक्टरहरू पढेका मान्छेहरू त समुदायबाट धेरै भए, तर त्यही समुदाय स्वास्थ्य समस्या चाहिँ सबैभन्दा जटिल भएको समुदायको रूपमा चाहिँ मुस्लिम समुदाय नै रह्यो होइन?
होइन, त्यस्तो केही छैन। त्यो कसले भनिदियो तपाईँलाई? के समस्या जटिल छ?
महिलाहरूको कुरा गर्दाखेरि
नै, त्यस्तो त मैले हेर्दिनँ नि। समस्या होला, समस्या सबैको हुन्छ। तपाईँ रेसियो उठाउनुहुन्छ भने अहिले मुस्लिम समुदायमा त स्वास्थ्यको पनि गाउँमा हुनसक्छ अलि बढी, तर सहरभित्र त छैन नि। हामी त प्रतिस्पर्धैमा छौँ, त्यस्तो होइन। कसले भनिदियो त्यो? जसले प्रश्न उठाएको छ त्यो अब
जस्तो नेपालका महिलाहरूको कुरा गर्दाखेरि जातिगत रूपमा उठाउँदाखेरि चाहिँ ग्रामीणको कुरा त तपाईँले गरि नै हाल्नुभयो। नेपालका महिलाहरूको कुरा गर्दाखेरि मुस्लिम समुदायका महिलाहरूको स्वास्थ्यको कुरा, यौन तथा प्रजननको कुरा अथवा उनीहरूको जुन मनोविज्ञानको कुरा अथवा उनीहरूको स्वतन्त्रतासम्म पुग्दाखेरि चाहिँ सबैभन्दा जटिल स्थिति त महिलाहरूको छ नि होइन? यो कुरा त मान्न सकियो नि त।
के जटिल छ? कहाँ अहिलेको युट्युब, ट्विटर अनि फेसबुकको जमानामा तपाईँले यस्तो कुरा गर्नुहुन्छ? कहाँ कसले रोकेछ? एउटा इस्लामले क्राइटेरिया दिएछ, त्यो क्राइटेरियाभित्र भएर काम गर्न सकिन्छ।
त्यो क्राइटेरिया चाहिँ के हो?
क्राइटेरिया भनेको तपाईँले अङ्ग प्रदर्शन नगर्नुहोस्, एउटा कल्चर दिएको छ त्यो कल्चरभित्र बस्नुहोस्। काम गर्न कसले रोकेछ? हजारौँ महिला, मुस्लिम महिलाहरू काम गरिरहेछन् नि फिल्डमा, कसले रोकेछ?
तर त्यो दर चाहिँ एकदम कमजोर छ।
डर छैन, के डर हो? कसले रोक्यो? हाम्रो इतिहास सङ्गठनको उपाध्यक्ष साजिदा सिद्दिकी नै हुनुहुन्छ। तपाईँ जिल्लामा हेर्नुहुन्छ भने जिल्लाको अवस्था छ, देशभरिमा हेर्नुहोस् न, सबै सङ्गठनमा महिलाहरू अहिले 33%को कुरा उठाएको छ, 33% सबै पुर्याएको छ, कहाँ रोकेको छ?
तर तपाईँको सङ्गठनभित्र जुन तपाईँको जुन नवनिर्वाचित कार्य समिति छ त्यसमा चाहिँ महिलाहरूको सङ्ख्या कमै देखियो नि होइन?
कसरी कम देखियो? 33% छन् महिला, कसरी देखियो? कहाँबाट देखियो? एक एकवटा गन्ती गर्नुहोस्, 33% हुन्छ।
पुगेको छैन त्यति,
पुगेको छ, किन पुगेको छैन?
त्यो पुगेन। ठिक छ, त्यो यो जस्तो अब यो मुस्लिम समुदायको कुरा फेरि राजनीतिसँग जोडौँ, विशेष गरी तपाईँहरूको दलको बारेमा पनि चर्चा गरौँ। मुस्लिम समुदायले उठाउने जुन यिनै कुरा, शिक्षाको कुरा, स्वास्थ्यको कुरा, रोजगारको कुरा, त्यो समानुपातिक सहभागिताको कुरा होइन, यी कुरा चाहिँ तपाईँको दलले कतिको मान्छ, कतिको उठाउँछ, कि तपाईँले मात्रै उठाउने हो कि तपाईँले उठाएर मात्रै हुने हो कि तपाईँको दलले पनि उठाउने हो, अथवा तपाईँको दलले मात्रै उठाएर हुने हो कि अथवा तपाईँले को दलले उठाएको कुरा चाहिँ तपाईँको सरकारले कतिको कार्यान्वयनतर्फ लैजाने हो, त्यसको स्थिति चाहिँ के छ अहिले?
जस्तो जुन सबै समानुपातिक कुरा गरेको छ, पार्टीले आफ्नो मेनिफेस्टो विधानमा ल्याएको छ, त्यो कुरा इम्प्लिमेन्ट गर्नुपर्छ, त्यो भइरहेको छ अहिलेको सरकारमा, कहाँ कमी छोडिएको छैन। अनि केही जटिल मुद्दाहरू छन्, जस्तो अहिले तपाईँले भनौँ त्यो शिक्षाको उसमा नोकरी गर्दाखेरि त्यो उसको सिफारिसको कुरा त्यो कानुनै बनाउनु पर्नेछ। तर नेकपा एमालेको सन्दर्भमा भन्नुहुन्छ त्यो पार्टीले नै उठाएको मुद्दालाई हामीले सरकारमा लैजाने हो र हामीले पनि नयाँ मुद्दाहरू उठाएर दिने हो। त्यस्तो छैन जस्तो बुझ्नुभएछ।
अनि नेकपा एमाले मुस्लिमहरूको लागि उठाएका मुद्दाहरू चाहिँ के हुन् त्यसो भए?
जस्तो उनको स्वास्थ्यको, शिक्षाको, अनि त्यसपछि समानुपातिक अधिकारको कुरा, यो मुद्दा हो नि। यो मुद्दा त लगभग एमाले सम्बोधन गरिरहेको छ।
मुस्लिमहरूको लागि छुट्टै यी विषयहरू चाहिँ उठाउनु पर्ने कारण चाहिँ के हो? जस्तो शिक्षा, स्वास्थ्य त यो समग्रमा उठ्ने कुराहरू हुन् नि होइन? जस्तो अरू भूगोलका, अरू समुदायका अथवा आम नेपालीहरूको लागि उठाउँदाखेरि त मुस्लिम समुदायको मुद्दा चाहिँ स्वतः रूपमा त उठि नै हाल्छ नि होइन? यसको लागि छुट्टै उठाउनु पर्ने कारण के छ र त्यस्तो?
छुट्टै उठाउन पर्ने कारणहरू छन्। जस्तो यो 46 पछिको यो थिचिएको समुदाय हो, दबाइएको समुदाय हो, तिनीहरूले आफ्नै कुरा गर्ने अवस्था थिएन, जसले बोल्थ्यो त्यही थुन्थ्यो, रैती सिस्टम थियो। 46 पछि त धेरै कुराहरू सुधार भएको छ। यो गणतन्त्रको then हो। तपाईँले भन्नुहुन्छ यहाँ नेपालगञ्जको अवस्था भनौँ भने केही चाहिँ नि सुकिला मुकिलाको छोराहरू मात्रै पढ्न पाउने, अरूले पढ्न नपाउने, त्यो अवस्थाबाट त माथि उठिसकेछ। त्यो मुद्दाहरू अहिले धेरै मुद्दाहरू सम्बोधन भएका छन्, इम्प्लिमेन्टमा कमजोरी छ, त्यसको दबाउ दिने हो।
त्यसको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्यो तपाईँलाई त्यसो भए? जस्तो शिक्षाको कुरा हामीले अगाडि पनि, हाम्रो अगाडि पनि छलफलमा भयो, अरू समुदायले पढ्ने स्कुलमा मुस्लिम समुदायका बालबालिकाहरू जान पाउँछन्, पढ्न पाउँछन्, अथवा सरकारले छुट्टै मद्रसाको व्यवस्था पनि गरेको छ। त्यो मद्रसाहरूको अवस्था चाहिँ कमजोर छ भनेर भनिरहनुहुन्छ होइन तपाईँहरू चाहिँ फेरि
मदरसाको अवस्था कमजोर छ।
त्यहाँ के हुनुपर्ने, के भइराखेको छैन?
जस्तो त्यहाँ टिचरहरू राम्रो दिनु पर्यो, त्यहाँको भौतिक अवस्था राम्रो दिनु पर्यो, त्यहाँको बसाइको अवस्था राम्रो दिनु पर्यो, त्यसपछि सुधार हुन्छ। तपाईँले त्यहीँ मावि बनाउनु भएको छ एक स्ट्यान्डर्डमा, मदरसाहरू पनि त्यही समुदायमा छन्, तिनको अवस्था जर्जर छ, त्यहाँ टिचर छैन, त्यहाँ पढाउने सिस्टम छैन। त्यो त गर्नु पर्यो नि, सरकारको दायित्व हो नि।
सरकारले चाहिँ मद्रसाकै रूपमा चाहिँ विकास नगरेर अथवा तपाईँहरूको बालबच्चाहरूलाई सामान्य स्कुलहरूमा भर्ना गर्दाखेरि चाहिँ के फरक पर्छ?
त्यहाँ जुन हाम्रो कल्चर, हाम्रो इस्लामिक शिक्षा छ त्यो छुट्छ, त्यो अलिकति अनिवार्य पढाउनुपर्छ।
तपाईँहरूको इस्लामिक शिक्षा पढाउने नाममा चाहिँ अन्य विषयहरू छुटिराखेको जस्तो लाग्छ कि लाग्दैन यहाँहरूलाई?
नै लगभग सबै स्कुलहरूमा अहिले इस्लामिक शिक्षा र ऊ सँगै गइरहेको छ। यहाँको पाठ्यक्रम पनि लागू भइरहेको छ, त्यो त राम्रै भइरहेको छ। त्यहाँ भौतिक अवस्था, त्यहाँको टिचरहरूको अवस्थालाई सुधार गरिदियो भने ठुलो उपलब्धि हुन्छ।
अहिले जस्तो त्यति कमजोर हो नेपालगञ्जको मदरसा शिक्षाको स्थिति?
यहाँको 3-4वटा त राम्रै खालका छन्, तर अरू त त्यति राम्रो छैन।
यो शिक्षाको कुरा गर्दाखेरि चाहिँ जस्तो हामीले यो मदरसा परिषदको कुरा गऱ्यौँ, लुम्बिनी प्रदेशले निर्माण गरेको, यसको उद्देश्यमा चाहिँ तपाईँहरूको जुन भूमिका, तपाईँहरूले उठाइराखेका मुद्दाहरूलाई चाहिँ यो मदरसा परिषदले पुरा गर्नको लागि चाहिँ कतिको भूमिका खेल्ने देखिएको छ?
अब बनाएको त बनाएको हो सरकारले, जुन त्यहाँ नेतृत्व गरिरहेछन् तिनले कति इम्प्लिमेन्ट गराउन सक्छन् त्यहाँ सवाल उठ्छ। तिनीहरूले कति काम गर्छन् त्यसको विषयमा, त्यसले सरकारले कति त्यहाँ सहयोग गर्छ त्यो विषय छ। अब यो सब विषय अब भर्खरै बनेको छ। योभन्दा पहिला एक सिङ्गल व्यक्ति मात्रै हुनुहुन्थ्यो, अहिले त्यो कमिटी नै गठन भएको छ। उनीहरू गोष्ठी ठाउँ ठाउँमा गर्दैछन्। अब त्यसको यो वर्षपछि थाहा हुन्छ कि अवस्था के हुन्छ मदरसा परिषदको।
जस्तो यो गठन गर्ने बेलामा तपाईँहरूको भूमिका चाहिँ के थियो त्यसमा?
राम्रो मान्छे लैजाउँ, जानेको मदरसा बुझेको मान्छेलाई लैजाउँ, त्यो भूमिका थियो। हामीले सरकारलाई भन्यौँ मदरसा नबुझेका मान्छेलाई नपठाइदिनुहोस्, राजनीतिक दलका मान्छेहरू मात्रै नपठाइदिनुहोस्, सामाजिक मान्छेहरूलाई पठाउनुहोस्, शिक्षालाई बुझेको मान्छेलाई पठाउनुहोस्, त्यो हामीले भनेको छौँ।
शिक्षा बुझेको मान्छेलाई पठाउनु पर्यो। जस्तो तपाईँले अगाडि उठाउनु भएको थियो, जस्तो मद्रसाको जुन चाहिँ यो मौलानाहरूको सर्टिफिकेटको कुराहरू छ, त्यो सर्टिफिकेटको त्यो मुद्दा चाहिँ तपाईँहरूको के भइरहेछ अहिले?
मदरसाको अब यो मदरसा परिषद बनेको छ, सायद गठन हुन्छ केन्द्रमा पनि। यो केन्द्रमा गठन भएपछि केही न केही हदसम्म सम्बोधन हुन्छ यो विषयमा, मलाई लागिरहेको छ।
यो सर्टिफिकेटलाई चाहिँ किन वैधानिक बनाउनु खोजिरहनु भएको छ तपाईँहरूले?
वैधानिक नबनाएपछि तपाईँ यहाँबाट पढेका बच्चाहरू जुन काममा गइरहेका छन् विदेशहरूमा, अरबी राष्ट्रहरूमा, त्यसले त मान्यता दिन्न, जति पढे पनि मान्यता दिन्न। नेपाल सरकारले त्यसलाई आफ्नो शिक्षाभित्र पारिदियो भने, त्यो सर्टिफिकेटभित्र पारिदियो भने परिश्रमकै सवालमा ठुलो उपलब्धि हुन्छ। अहिले जसले 500 पाएको छ त्यो 1500 पाउन थाल्छ सर्टिफिकेटकै आधारमा। त त्यो कहीँ न कहीँ त हाम्रो फाइदा हुन्छ न हाम्रो देशलाई।
जस्तो धार्मिक शिक्षा अहिलेको समाजको, अहिले समाज जो एआईमा प्रवेश गरिसकेको छ होइन, आर्टिफिसियल इन्टेलिजेन्समा प्रवेश गरिसकेको छ, विज्ञानको अभूतपूर्व चमत्कार प्रस्तुत गरिरहेको छ, हामी धार्मिक शिक्षालाई वैज्ञानिकीकरण गर्न नसकेको जस्तो अथवा त्यसलाई चाहिँ समय सापेक्ष रूपमा चाहिँ रूपान्तरण गर्न नसकिरहेको जस्तो लाग्छ कि लाग्दैन? यो हुन त यो बौद्ध शिक्षामा पनि होला अथवा नेपालको हिन्दू धर्मसँग सम्बन्धित पढाइमा पनि यो कुरा लागू होला, तर यति बेला तपाईँलाई सोद्धाखेरि चाहिँ तपाईँले के भन्नुहुन्छ?
यो इस्लामिक शिक्षा भन्नुपर्दा इस्लामको अन्तिम प्रवर्तक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले ल्याएको, त्यसलाई कसैले तलामाथि गर्न पाउँदैन,
जे थियो त्यो समयमा त्यही अवस्थामा राख्ने हो, त्यही कुरा नै पढाउने हो।
त्यही अवस्थामा रहन्छ, त्यो पढाउने हो। त्यसमा कसैले तलामाथि एक इन्च गर्न पाउँदैन। आधुनिकीकरणको नाममा त्यसमा केही लेख्न पाउनुहुन्न, न तला गर्न पाउनुहुन्छ, जे छ त्यही अवस्थामा जान्छ।
अब त्यस्तो शिक्षा आजको समयको बालबालिकाहरूलाई दिँदाखेरि आजका बालबालिकाहरूको विकास भएन, समुदायको विकास भएन भनेर चाहिँ किन भन्ने त त्यसो भए?
त्यो टोटल मुस्लिम समुदायको लागि हो या जो मुसलमान छ त्यसको लागि हो, त्यो अरूको लागि होइन। त्यो त हाम्रो धर्म कर्मसँग जोडिएको विषय हो। हामी त्यो शिक्षा पढाएर हामी भन्दैनौँ तपाईँ जागिर दिनुहोस्, त्यो त हाम्रै नितान्त हाम्रै लागि हो।
नैतिक शिक्षा जस्तो भयो त्यो, होइन?
नैतिक शिक्षा जस्तो भयो, त्यो हाम्रै लागि हो, अरूलाई होइन। तर त्यो शिक्षासँग जोडिएको भाषा, त्यो भाषा पढेर तपाईँ अरब देशहरूमा जाँदा तपाईँको आर्थिक अवस्था झन् सुध्रिन्छ भन्ने मात्रै हो। त्यो
त्यो आर्थिक स्थिति सुधार्नको लागि फेरि अरबै देश जानुपर्ने स्थिति भयो भने त त्यो त झन् गम्भीर र जटिल भयो नि त।
अब तपाईँ दुई किसिमको छ, तपाईँ अर्को एउटा अरब छ, अर्को उता छ, तपाईँले कुन शिक्षा पढ्नुहुन्छ, तपाईँको अवस्था के छ।
तपाईँ 20 लाख रुपियाँ तिरेर यदि तपाईँ कुनै देश जानुहुन्छ भने तपाईँलाई त किन चाहियो पैसा कमाउन?
ए यसरी बुझौँ, अब यो शिक्षाको विषयलाई त्यति लामो नबनाऊ, तर जुन तपाईँले अहिले उठाइराखेको जुन शिक्षाको जुन मुद्दा छ, आम मुस्लिम समुदायका बालबालिकाहरूको जुन शिक्षाको जुन गम्भीर विषय छ, त्यो विषयमा मुस्लिम समुदाय नै अझै स्पष्ट हुन सकिराखेको छैन भन्ने नै हो, होइन?
स्पष्ट छ, स्पष्ट छ। कहाँ कति तपाईँले के भन्न खोज्नुभयो?
एकातिर तपाईँहरू चाहिँ धार्मिक रूपमा परम्परागत शिक्षाहरू दिन खोजिरहनुहुन्छ,
परम्परागत शिक्षा त हामीले आफ्नो लागि मात्रै हो, कसैलाई दिन खोजेको होइन।
शिक्षा आफ्नो लागि मात्रै पनि त भएन नि अहिलेको समाजमा, उसले त गरी खाने बाटोको रूपमा पनि त त्यो शिक्षा लिनुपर्ने स्थिति भयो।
त्यो नै गरी खाने बाटो त छँदैछ, त्यहीसँग त हामी जोडेर जान चाहन्छौँ।
ल ठिक छ, त्यसो भए नेपालको सन्दर्भमा पछिल्लो समय नेपालको तपाईँले अगाडि भन्नुभयो 2046 सालपछि नेपालमा जुन राजनीतिक परिवर्तन भयो र त्यसले व्यवस्थामा जुन परिवर्तन ल्याउँदै गयो, त्यसबाट मुस्लिम समुदायको विकासमा निकै प्रगति भयो। तर पछिल्लो समय नेपालको राजनीति यस्तो पेचिलो बन्दै गयो कि मुस्लिम समुदायको जुन स्थिति छ अथवा जुन अल्पसङ्ख्यक, सीमान्तकृत, जो चाहिँ कमजोर स्तर भएका जुन समुदाय, सम्प्रदाय, जातिका मानिसहरू अझै बढी सङ्कुचित हुनुपर्ने हो कि भन्ने आशंका चाहिँ निर्माण हुन थाल्यो।
100%।
यसमा चाहिँ तपाईँहरूको ध्यान कतिको गइरहेको छ?
अब सङ्कुचित हुने कुरामा संवैधानिक अधिकार छ, कोही व्यक्तिगत सङ्कुचित हुन्छ भने हुन दिनुहोस्,
संवैधानिक अधिकार चाहिँ जति बेला पनि उल्टिन सक्ने भनेर चाहिँ हुँदो रहेछ नि, होइन?
कुनै उल्ट्दैन। के उल्टिन्छ? कहाँबाट उल्टिन्छ?
धर्मनिरपेक्षताको कुरा अहिले जसरी उठिरहेको छ, धर्मनिरपेक्षताको विषय जति बहस हुनुपर्ने हो त्यति चाहिँ नभएको होला, तर आम मानिसहरूमा चाहिँ धर्मनिरपेक्षताको जुन मुद्दाले जुन जरो गाडेको छ, जुन बहसमा उत्रिरहेको छ, त्यसले तपाईँलाई कतिको प्रभाव पारिराखेको छ र त्यो विषय चाहिँ तपाईँको समुदायभित्र, तपाईँको यो नेपाल मुस्लिम इत्तेहाद सङ्गठनभित्र कतिको बहस हुन्छ, के विषयमा बहस हुन्छ?
बहस हुन्छ, स्वाभाविक हो, धेरै विषयमा बहस हुन्छ।
जस्तै
धार्मिक तपाईँले धर्म र संस्कृतिको कुरा गर्नुभएको छ, तपाईँले अहिलेको अवस्थाको बारेमा भन्न खोज्नुभयो होला।
हो हो,
कोही रैती बन्न चाहन्छ यो दुनियाँमा? कोही रैती बन्न चाहन्छ अहिलेको अवस्थामा? बाउले छोराको कुरा मान्दैन, यो अवस्थामा कोही रैती बन्न सक्छ? यो केही व्यक्तिहरूलाई आफ्नो इन्ट्रेस्टमा आफू नेता बन्नको लागि, आफू स्थापित हुनको लागि खेल हो, अरू केही होइन। त्यो जटिल गम्भीर कुरै होइन के। तपाईँ प्रमुख हुन चाहनुहुन्छ कि तपाईँ रैती बन्न चाहनुहुन्छ? मेरो प्रश्न तपाईँलाई
एकदमै प्रमुख बन्न चाहन्छु म, स्वतन्त्रपूर्वक बाँच्न चाहन्छु। दास रैती भन्न त कोही पनि चाहँदैन नि।
त यो कुरा हो। त 10-20 जना 50 जना 100 जनाले कुरा उठाएर हुन्छ? तपाईँ कुनै समुदायमा जानुहोस्, कुनै कुनै ठाउँमा जानुहोस्, कोही रैती बन्न चाहँदैन। कुरा यो हो।
तपाईँ संवैधानिक अधिकारको कुरा चाहिँ गजबसँग गर्नुहुन्छ, तर जुन त्यही संवैधानिक अधिकार चाहिँ कार्यान्वयनमा यति कमजोरी भइराख्दाखेरि, यति ढिलाइ भइराख्दाखेरि चाहिँ तपाईँहरूको समुदायले चाहिँ खुलस्त रूपमा, स्वतन्त्रपूर्वक, बुलन्द रूपमा चाहिँ आवाज उठाउन नसकेको पीडा चाहिँ तपाईँहरूलाई नै थाहा छ नि, होइन?
बिल्कुल। अब यहाँ हेर्नुहोस् न, यहाँ विभिन्न दलका भातृ सङ्गठन, मुस्लिम सङ्गठनहरू छन्।
छन्।
तिनीहरूले जस्तो अहिले नेकपा एमाले र काङ्ग्रेसको सरकार छ, तिनीहरू बोल्न सकिरहेको अवस्था छैन। एउटा सङ्गठनले लगातार बुलन्द गर्दै आएको छ, सबभन्दा पुरानो सङ्गठन इतिहास सङ्गठन, जसले आफ्नो माग मुद्दा सम्बोधन गराउनको लागि विभिन्न समयमा आन्दोलनहरू पनि गरेको छ। विभिन्न समयमा राजनीतिक पार्टीहरूलाई ज्ञापन पत्र दिने काम पनि गरेको छ। हामी यो देशको सच्चा नागरिक हो। हामी यहाँ तोडफोड गर्ने, यहाँ विवाद गर्ने, यहाँ चक्काजाम गर्ने, यहाँ त्यो गर्ने, जसबाट देशलाई फरक पर्छ त्यो काम गरेका छैनौँ। हामी शान्तिपूर्ण आफ्नो मुद्दा सम्बोधन गराउन चाहन्छौँ। त्यो झन्डै लिएर जानु पर्दैन, सरकारलाई दबाउ दिनुपर्छ भन्ने छ। र केही हदसम्म केही मुद्दाहरू सम्बोधन भएका छन्। कानुनहरू बनाउने काम पनि अहिलेको यो सरकारले गरिरहेको छ। त्यसमा मुस्लिम समुदायको मुद्दा पनि सम्बोधन हुन्छ, मैले विश्वास लिएको छु।
तर तपाईँहरूले यी कुराहरू चाहिँ चर्को रूपमा उठाउन नसक्ने स्थिति चाहिँ छ होइन अहिले?
नै, त्यस्तो त छैन, उठाएर त रहिरहेका छौँ, के फरक पर्छ? मुद्दा त उठाएकै छौँ, कहाँ उठाएको छैनौँ? तपाईँ यो नेपालगञ्जको महाधिवेशनमा मैले 555 ठाउँमा कार्यक्रम गरेको छु। त्यो 555मा 554 ठाउँमा बोलेको छु मुस्लिम इस्युमा र मुस्लिम मुद्दामा।
तर किन सुनिँदैन तपाईँहरूका मुद्दाहरू?
यो सुन्नको लागि नै त महाधिवेशन भएको कुरा हुन्छ। नेतृत्व यदि कमजोर भयो भने मुद्दा सम्बोधन हुँदैन। कुनै पनि दलको भारतीय सङ्गठनको यदि नेतृत्व कमजोर छ भने मुद्दा सम्बोधन हुँदैन। त्यसको लागि त आफू पनि लाग्नुपर्छ र समुदायले पनि आवाज बुलन्द गर्छ र जुन जसले दायित्व पाएको छ त्यसले चुप्प लागेर बसिदियो भने सब सिद्धिन्छ। मैले नेकपा एमालेको भारतीय सङ्गठन इतिहास सङ्गठनले मुस्लिम समुदायको उत्थानको लागि काम गर्ने, म कुनै लाभ लोभ लालचमा परेर त्यहाँ मुद्दा नउठाएपछि त के हुन्छ? जब मैले आफ्नो व्यक्तिगत फाइदा खोज्छु त्यहाँ मुद्दाको कुरा उठ्दैन। त्यसैले अहिले हामी टिम जति छ त्यसले राम्रो काम गर्छ, सङ्गठनलाई अव्वल बनाउँछ, साथै आफ्नो मुद्दालाई स्थापित गर्छ र इम्प्लिमेन्ट गराउँछ। हामी सङ्गठनलाई पनि अव्वल बनाउँछौँ र त्यो अव्वल बनाउँदा बनाउँदै मुस्लिम समुदायको कुराहरू, उनका मुद्दाहरू सम्बोधन गराउने सरकारतिर लाग्छौँ, प्रेसर गर्छौँ। पार्टीले यो भनेछ, हामीले यो गर्न खोजेछौँ र यस्तो जाउँ, र यो कुरा जुन हामी उठाइरहेका छौँ त्यो कुरा अरू दलका जुन भारतीय सङ्गठनहरू छन् तिनले पनि उठाउनुपर्छ, त्यस्तो छ।
तपाईँ पञ्चायतकालदेखि नै विशेष गरी अथवा 46 सालपछि पत्रकारिता राजनीति, पत्रकारिता राजनीति गर्दै यहाँसम्म आउनुभएको छ। राजनीति हेर्दाखेरि तपाईँको कम्युनिस्ट पार्टीसँगको तपाईँको लगाव निकै बलियो पनि देखियो। तपाईँ आफैलाई चाहिँ कस्तो लाग्छ, एउटा मुस्लिम समुदायको मान्छे जो चाहिँ धार्मिक विषयमा एक प्रकारको भनौँ न कट्टरता प्रस्तुत गर्दै बाँच्नुपर्ने जुन एउटा समुदाय छ भनेर भनिन्छ तपाईँको समुदायलाई, तपाईँको जस्तो मानिस चाहिँ तपाईँको जस्तो व्यवहार हुनुपर्ने नेता कम्युनिस्ट पार्टीको सदस्य भएर काम गर्दाखेरि चाहिँ सैद्धान्तिक रूपमा नैतिक रूपमा कतिको गाह्रो हुँदो रहेछ यो कुरा?
अब गाह्रो विषय त हो, तर समुदाय जुन समुदायबाट म छु त्यो समुदायको मुद्दाहरू सम्बोधन हुनुपर्छ, तिनका धार्मिक कुराहरू पनि स्वतन्त्रपूर्वक मान्न पाउनुपर्छ, त्यो पक्षमा पनि छु। अनि त्यसपछि एक बेला यस्तो थियो कि कम्युनिस्ट भनेपछि घृणा गर्ने, म लुखुर लुखुर एउटा साइकल थियो त्यो त्यसमा झन्डा लगाएर हिँड्ने मान्छे हो। र त्यो टाइममा नेपालगञ्जमा सायद मुस्लिम समुदायमा कोही थिएन, तबदेखि काम गरेको हो। अहिले यस्तो मुस्लिम समुदायको 10,000 8,000 चाहिँ मुस्लिम समुदायमा मुस्लिम समुदायको मान्छेहरू इतिहास सङ्गठनको भेलामा आए, त्यो एमाले समर्थक मान्छे नै हुन्। त फरक हुन्छ, सन्दर्भ फरक हुन्छ। एउटा सन्दर्भमा गाली गरिएको थियो, अहिलेको वाहवाही गर्ने सन्दर्भ फरक। 46 त्यसपछि अहिलेको 82, त्यति फरक भयो।
ओके, हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। अन्तिम चरणमा एउटा प्रश्न मलाई चाहिँ सोध्न मन लागेको तपाईँलाई, जस्तो मुस्लिम समुदाय माथिको जुन एउटा नजरिया छ त्यो नजरिया परिवर्तन गर्नको लागि तपाईँहरूको भूमिका चाहिँ के हुन्छ? हुन त नेपालमा यो इस्यु त्यति गम्भीर रूपमा चाहिँ उठिसकेको छैन, नउठ्ला नउठोस् भन्ने हामी चाहन्छौँ, तर मुस्लिम समुदाय माथिको जुन नजरिया मैले भनेको तपाईँले पक्कै बुझ्नुभयो होला, त्यही अनुसारले तपाईँले जवाब दिनुहुनेछ।
नजरिया भनेको के?
हो, मुस्लिम समुदायलाई हेर्ने जुन दृष्टिकोण छ त्यो दृष्टिकोण परिवर्तन हुन कतिको जरुरी छ अथवा त्यो दृष्टिकोण परिवर्तन होस् भन्नको लागि तपाईँहरूले के गर्दै हुनुहुन्छ?
हेर्नुहोस्, मुस्लिम समुदाय राष्ट्रवादी समुदाय हो। नजरिया जसको व्यक्तिगत छ त्यो व्यक्तिगत होला, तर यो राष्ट्रलाई पर्दा मुस्लिम समुदायले जे पनि गर्न सक्छ। र राष्ट्र विरोधी, मेरो आफ्नो उसमा राष्ट्र विरोधी शक्तिहरूलाई को नजरिया फेरिएको होला, तर मुस्लिम समुदाय राष्ट्रवादी हो। कुनै दिन त्यो अवस्था आयो भने मुस्लिम समुदायले देखाउँछ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रममा उपस्थित भइदिनु भयो, अत्यन्तै महत्त्वपूर्ण कुरामा हामी बहस गऱ्यौँ, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर, आज हामीसँग हुनुहुन्थ्यो नेपाल मुस्लिम इत्तेहाद सङ्गठनका अध्यक्ष मोहम्मद हारुन हलवाई। केही समय अगाडि नेपालगञ्जमा भएको केन्द्रीय महाधिवेशनबाट उहाँ चाहिँ केन्द्रीय अध्यक्षको रूपमा चाहिँ निर्वाचित हुनुभएको थियो र यसै सन्दर्भमा नेपालका मुस्लिम समुदाय, त्यसको शिक्षा, स्वास्थ्य, रोजगारका कुरा, समानुपातिक सहभागिताको कुरा, त्यसैगरी नेपालको परिप्रेक्ष्यमा मुस्लिम समुदायको योगदानका कुराहरू लगायत उहाँका व्यक्तिगत कुराहरू पनि आजको कार्यक्रममा हामीले गऱ्यौँ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो यस्तै प्रतिक्रिया तपाईँले दिन सक्नुहुनेछ। भोलिको श्रृङ्खलामा हामी पुनः भेट्नेछौँ। आजको श्रृङ्खलाबाट बिदा दिनुहोस्। नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।